सिधै सिधै मासाला हो मजाले ठाउँ त। ए भन्दैछु त म झुक्किन्छु होला जस्तो लागेको थियो क्या, झन्डै अगाडि गएछ यार। हामी जाँदै यता हो नि, झन्डै झुक्क्यो म हुस्यो लागेको। मासाला झन्डै पल्टी चिप्ल्यो। खराब छ कि ओह्रालो ओ त्यसमाथि चिप्लो। हेलो गुड मर्निङ है सम्पूर्ण। अनि अहिले चाहिँ म एक्कासी आज गाईघाट जानुपर्ने भएर म चाहिँ तयारी भइसकेको छु है। अनि अब गाईघाट जाँदैछु आज, एक्कासी पसल छोडेर जाँदैछु। पसलको लागि चाहिँ एक दुई दिन म यहाँ हुँदिनँ होला, अनि तुरुन्त गएर फर्किनु पर्नेछ। त्यही हो, अब म बाइक निकाल्दैछु अनि अहिले जाने बेला भेटौँ है त एकचोटि क्यामेरामा। आइया ल अब चाहिँ चट्ट लाएर कति बज्यो? 5:30 भइसक्यो। ल 5 बजेर 33 मिनट भएछ, 5 बजेर 33 मिनट भएछ। सेर्नालाई चट्ट गोर्खो छोडेर म चाहिँ सरर लागेर लु बस ए पख ओह्रालो झार्छु खाल्टामा। ल तेल पनि फाल्नु पर्ने रहेछ। ल लाग्यो राम्रोसँग, धेरै धेरै बेच्नु,
धेरै धेरै अलि धेरै धेरै दिनु
धेरै धेरै दिनु होइन, अलिक धेरै बेच्नु भनेको। ल हामी चाहिँ चट्ट निस्किसक्यौँ होइन। अब सेर्नालाई म गोर्खा छोडेर यतैबाट जाउँ भनेको, सेर्ना आएको थियो। अनि अब गोर्खा छोडेर अनि म चाहिँ गोर्खाबाट कोटेश्वर हुँदै सरर निस्किन्छु। कोटेश्वर पनि निस्किन्न, म भित्रबाट जान्छु। कोटेश्वरकोमा बिहान बिहान पनि अलिअलि जाम पर्न सक्छ है, त्यही भएर म अब उता भक्तपुरतिर गएर तेल हाल्छु, यतातिर हाल्दिनँ। त्यही हो, अब ललितपुरबाट चाहिँ 5:30 बजे हिँडियो। अनि
भने बसमा आउँदाखेरि नि के ठाउँ भनेर रोक्नुपर्छ यहाँ?
यहाँ गोलभट्टा भन न,
गोलघट्टा,
गोलभट्टा भट्टा भट्टा
गोलघट्टा, भट्टा, गोलघट्टा।
त्यो हेर्दै जानु क्या,
त्यहीँ रोकिन्छ।
नत्र हेरेर जानु परको त्यो माइल स्टोनको बोर्ड छ नि, माइल स्टोनको बोर्ड छ नि पर, हजुर बोर्ड हेरेर जानु नत्र।
हजुर, कलेज अघि स्कुलको।
ए ठोक्यो क्या? ल ल ल ल तिमी पनि जाऊ। ल मैले चाहिँ सेरेनालाई यहाँ छोडिसकेँ है। अनि म चाहिँ अब सिधै निस्किन्छु, कोटेश्वर हुँदै म जाने हो है। बाटो चाहिँ त्यही, तर म कोटेश्वर पुग्दिनँ। चट्ट लगाएर यो के भन्छ गोर्खाको ओभरफ्लाईबाट म यस्तो निस्किन्छु अनि सरर जाने हो। 5:39 भएछ है त गोर्खामा। अनि त्यही हो, अलिक मलाई सन्चो पनि त्यति राम्रो छैन, त्यही हो सन्चो नभए पनि म जानै पर्ने भएकोले हिँड्दैछु हिँड्दैछु चट्ट लगाएर। अब म कहाँबाट कटौँ भने बालकुमारी पुलदेखि मुनिबाट छिरेर ट्याक्कै म जडीबुटीभन्दा उता निस्किनु पऱ्यो, किनकि त्यहाँ जडीबुटी सडीबुटी यता कोटेश्वर जाम किन पर्ने है। अब बाइकमा मोबिल पनि के छ कसो छ मैले केही याद गरेको छैन है, सर्भिसिङ गरेर धेरै भएको छैन, त्यही भएर म त्यत्तिकै कुद्दैछु। अब एकैचोटि म गाईघाट गएर मात्रै चट्ट सर्भिसिङ गर्नु पऱ्यो पनि, मोबिल चेक गर्नु पऱ्यो नि गरौँला। अनि बाइक चाहिँ बाटोमा धुनु पर्नेछ एक ठाउँ, अब वासिङ भेट्यो भने बाइक चाहिँ धुन्छु अनि बाइक धोएर जान्छु। एउटा ग्लोभ्स पनि किन्नु पर्नेछ, ग्लोभ्स मेरो पहिलाको कता हरायो अस्ति रुम सर्दाखेरि। अब पसल चाहिँ बुढीलाई छोडेर गएको छु, अब यस्तै छ है। अनि अब 2-3 दिन चाहिँ लाग्छ होला, म असारभरिमै फर्किने भन्ने मेरो कुरा हो। एकैचोटि हिँडिरहेको छु है इमर्जेन्सी, त्यही हो। अब म यहाँबाट राइट जान्छु अनि यहाँ मुनिबाट जान्छु, पुल मुनिबाट है त। उता सिधै गयो भने हामी गएको के भन्छ कोटेश्वर पुग्नुपर्छ, कोटेश्वरको जाम किन फस्ने, बिहान बिहान पनि जाम परिरहेको हुन्छ कहिलेकाहीँ। त्यही भएर यहाँबाट यस्तो जाने हो अनि यस्तो घुम्ने हो च्याट्ट लगाएर यहाँबाट फेरि लेफ्ट जाने हो, यस्तो खाल्टाखुल्टी अनि हामी बालकुमारी निस्किने, ए बालकुमारी निस्किने, बालकुमारी ब्रिज यही हो। अनि हामी चाहिँ पर के भन्छ त्यो पुललाई नामै बिर्स्यौ, जडीबुटीको के पुल हो त्यो पुल निस्किन्छौँ है त। ल अब बाटोमा भेट्नुपर्छ है त एकैचोटि। ल म चाहिँ चट्टै आइसकेँ जडीबुटी, अनि जडीबुटी आइसकेँ, जडीबुटी पुलबाट कटेर यो लोकन्थली चोक आइसकेँ म। अनि अब चाहिँ सरर जान्छु, तेल हाल्छु, तेल हालेपछि म सायद बिच बाटोमा कतै रेकर्ड गर्दिनँ होला। अनि त्यही हो, त्यही अब बाटो कस्तो छ होइन, बर्खाको समयमा बाटो कस्तो छ के छ थाहा छैन, केही थाहा छैन। धेरै पछि फेरि म लगभग एक डेढ महिनापछि क्यामेरामा आइरहेको छु होइन। यो मोबाइलबाटै गरिरहेको थिएँ नत्र बिचमा पसल स्टार्ट गर्नुभन्दा अगाडिदेखि म मोबाइलले रेकर्ड गरिरहेको थिएँ। यो मैले हेलमेटमा राखेर क्यामेरा माउन्ट गरेर चाहिँ भ्लग गरेको थिइनँ। आज चाहिँ बाइकमा धेरै पछि लगभग एक डेढ महिनापछि आउँदैछु। कस्तो आउँछ के आउँछ एङ्गल कस्तो छ मैले केही याद गरेको छैन, क्यामेरा ट्याक्क लाएँ स्टार्ट। त्यही हो अब, ओहो रेड लाइट, त्यही हो अब बिच बाटोमा कहाँ गएर भेट हुन्छ। अहिले चाहिँ म क्यामेरा बन्द गर्छु, अहिले म रेड लाइटमा छु ट्याक्क लगाएर। अनि अब बाटोमा गएर अब हेरौँ है त, तेल सेल हाल्छु अनि एकैचोटि हामी अप्ठ्यारो बाटोमा गएर मात्रै भेट्छौँ है त। ऐ के हो यो त पुस माघ जस्तो त केही देख्दैन त, हुस्सु लागेर त बनेपातिर त केही देख्दैन यार। हेडलाइट बाल्दा पनि उयो मात्रै देख्छ। हैट माटो यस्तो पो रहेछ त, किन जाडो भयो भन्छ त। पुरै यो असारको लास्ट लास्ट साउन लाग्न लागिसक्यो, आज कति 28 गते भइसक्यो होला। यस्तो छ हुस्सु लागेर अन्धकार छ, केही देखाएको छैन, यस्तो चिसो भइरहेछ। मेरो ग्लोभ्स नभएर म ग्लोभ्स पनि हिँडेको छु है। अनि यस्तो हुस्सु लागिरहेछ, केही देखाएको छैन। ओइ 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 घच्चाक र घुचुक हुन्छ, बाटो देख्दैन, के हो यो हुस्सु लागेर। ए नि लै लै आइया हो, यस्तो डेन्जर हुस्सु लागेको छ यार, कहाँ गएर यो कराउँछ। आहा ल म धुलीखेल आइपुग्नु लागेको जस्तो लागेको छ, तर हुस्सुले केही देखाएको छैन। यो धुलीखेलमा नयाँ बन्दै गरेको बाटो हो। ऊ पर बाइक आउँदैछ, यस्तो केही देख्दैन यार। आज म बाटो त झुक्किँदिनँ नि। अब बाफले के भन्छ, भाइजर पनि सबै छोपिँदो रहेछ आफै बोल्दाखेरि बाफले। अनि त्यसमाथि हुस्सु लागेछ। अघि मलाई एउटा नालातिर हात एकदम चिसो भइरहेको थियो, अनि त्यही भएर यसो विचार गरेको यतातिर त यस्तो डेन्जर हुस्सु लागेको रहेछ। ल अलिकति क्लियर छ यतातिर। म चाहिँ धुलीखेल आए जस्तै लाग्यो है। अनि यो चाहिँ जाडो महिनामा हिँड्ने जत्तिकै फिल भइरहेछ है। यो असारको बेलामा यो पुस माघ जस्तो हुस्सु लागेर के हो चिसो लागेको माथि झन् बर्बाद पार्ने भयो त, घाँटी दुखाउला जस्तो छ अब आज। कता पो हौ म जाने ठाउँ त? ए भन्दैछु त म झुक्किन्छु होला जस्तो लागेको थियो क्या, झन्डै अगाडि गएछु यार। हामी जाँदै यता हो नि, झन्डै झुक्क्यो म हुस्सु लागेको। धुलीखेल त आइपुगेँ जस्तो लागिरहेको थियो, तर हुस्सु लागेकोले बाटै देखाएको थिएन क्या, त्यही भएर झन्डै म सिधै गएछु उता। ल म धुलीखेलबाट चाहिँ यता हामी सिन्धुली जाने, गाईघाट जाने, पूर्व जाने बाटोतिर चाहिँ लागिसकेको छु है। बाटो अलिक हुस्सु लागेकोले ठम्याउन गाह्रो पर्ने भएको थियो। यतापट्टि अलिक कम रहेछ, मेन रोडतिर अलिक बढी छ। त्यही अब म पर ड्रिप्स हिमालयन क्याफेमा छिर्छु, दाइहरूको क्याफेमा। अनि त्यहाँ एकछिन एउटा कफी खान्छु, चट्ट कडकवाला कफी खाएर अनि म निस्किन्छु। कस्तो घाँटी समाउला जस्तो भयो यार। ल म अहिले चाहिँ क्याफे नजिक आइसकेँ। अनि यहाँ म तेल हाल्छु पहिला है, अनि तेल हालेर चाहिँ चट्ट क्याफे छिर्छु। केटाहरू उठाएको छैन क्याफेमा। कतिको हाल्ने कतिको हालौँ न, फुल गर्ने जतिको जान्छ जान्छ। ल 1360ले अगायो मेरो बाइक।
पैसा पनि निस्क्यो। ओहो के गर्छ, उडाउँछ कि के हो? झन्डै चुन्देवी झन्डै ठकाइदियो झन्डै। या आहा 1360 को चाहिँ तेल ठोसियो मेरो बाइकले। अनि अब 1360ले मलाई यसले गाईघाट घुमाएर लिएर आउँछ भन्न त नमिल्ने हो, जे होस् पुऱ्याउँछ, आउँदाखेरि थप्नुपर्छ। किधर गया? धेरै दिनपछि मेरो बाइकले फुल तेल खान पायो। अब म लागेँ च्याट्टसँगले। लौ ड्रिप्स हिमालयन त बन्द छ कि क्या हो? Cafe on sale. म यस्तो हेर्छु है, पुरा बन्द छ के, यता नि बन्द छ, बाहिरबाट गेटको पनि चाबी बाहिरैबाट लागिरहेछ। साथीहरू सुते सुतेर छन् अनि कहाँ हुन्छ। गाईघाट हिँडेको हौ अहिले। को को छौ, को को छौ अहिले? सेलमा चाहिएमा सम्पर्क गर्नुहोला।
पानी ठुलो आएको छ अङ्कल, ठुलो आएको छ अङ्कल। मैले माथि आएको छ अङ्कल, यो यहाँ यो मिसिनहरू खोल्नु भन्दैछु।
सब सिसा सिसा निकालिसकेर छन्। अब चाहिँ यहाँबाट चट्ट
यो हाम्रो हटासम्म मैले ट्याक्कै दाँत लाग्दा यो उसको भनाइ चाहिँ क्या।
ए ल 7 बजेसम्म म निस्केँ। चट्ट धेरै धेरै बेच्नु। ल अब यहाँबाट चाहिँ म निस्केँ, भाइसँग भेटघाट भयो। ग्लोभ्स बिना हिँडेको, हात त आज त ढुट्टो हुने भयो। ल यहाँ मैले तेल पनि अघि फुल गरिसकेको छु है। अनि अब पानी परे पनि जे जे परे पनि केही छैन, अहिले त घाम लागिरहेको छ। यो क्याफे चाहिँ स्टार्टिङदेखि हामीले यताउति गरे हो कि सहयोग दाइहरूलाई, अनि त्यही भएर पनि यहाँ चाहिँ आउँदाखेरि जाँदाखेरि म निस्किरहन्छु प्रायः जसो। अब क्याफे पनि सर्दैछ 3 गतेबाट। ल यो चाहिँ काभ्रे भन्ज्याङ हो होइन। यहाँ चाहिँ चेक पोइन्ट छ ठ्याक्कै ट्राफिकको, यहाँ चाहिँ गाडीहरू चेक हुन्छ। अनि यहाँबाट यता गयो भने चाहिँ नवबुद्ध ठ्याक्क निस्किन्छ। हामी चाहिँ सरर दायाँ बायाँ नहेरी अब जाने हो। गुटुटु कहाँको गाडी हो त? इन्डियाको रहेछ, मध्य प्रदेश एमपी। के को लागि आएर छ मध्य प्रदेशको गाडी? ल अब यहाँबाट चाहिँ हामी काभ्रे भन्ज्याङ हुँदै लागिसक्यो। अब भिडियो नगरौँ भन्दा भन्दा नि भिडियो गरे गरे भयो। अब चाहिँ मैले क्यामेरा अफ गरेँ होइन, अनि म कफी सफी खाएर निस्किसकेँ, क्यामेरा अफ गर्छु। एकैचोटि हामी कहाँनिर भेट्छौँ भने अब यो बाटो खराब छ, अस्ति नैको बाढीले कहाँ कहाँ बिग्रिएको छ, बिग्रिनु त धेरै ठाउँ बिग्रेको। अनि यो यसपालि अब फेरि बर्खा छ नि त यो समय, अब बाटो कहाँ खराब छ, के छ कस्तो छ, त्यहीँ गएर मात्रै भेटौँ होला भन्ने मेरो विचार हो। अब यहाँ यस्तो बाटो बन्दैछ, त्यही अब खराब बाटोमा गएर भेटौँ ल, कस्तो छ त्यो देखाउने कोसिस गर्छु। कहाँसम्म जानुहुने हजुर? ए लु बस्नु बस्नु, म पनि टाढो हिँडेको कि। ल उहाँ दिदीले चाहिँ लिफ्ट माग्नुभयो बाटोमा, अनि अब मेरो खाली छ नि त, सिङ्गल हो, त्यही भएर लगिदिउँ भन्ने हिसाबले मैले रोकेर पनि लिइसकेँ दिदीलाई। 2 किलोमिटरसम्म अरे। अनि यसो सक्दा सक्ने कुराहरू चाहिँ होइन सहयोग गर्नुपर्छ।
नसक्ने असम्भव कुराहरू गरेर पनि हुँदैन। सक्नेसम्म चाहिँ आफूले सकेको चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने मेरो धारणा। अनि दिदीलाई चाहिँ सायद भकुन्डै बेसीतिर होला छोड्नुपर्ने। ल दिदीको यात्रा सकियो। ल ल दिदी चाहिँ डेढीसम्म रहेछ, अनि मैले त्यहाँ छोडिदिएँ। अब म लागेँ मेरो यात्रा सरासर जानुपर्छ अब चाहिँ। ल अब चाहिँ खराब बाटो सुरु भयो। सुरु त परदेखि भएको, अलिक डेन्जर खराब चाहिँ यतादेखि छ कि। अनि यहाँ कस्तो छ है, यो बसले बाटो छोड्न खोजिराखेको छैन, तलबाट गाडी आउँदो रहेछ। अब चाहिँ यो बसलाई यहीँबाट जित्नुपर्ने हुन्छ मैले। यो गाडी कट्ने बित्तिकै सट्ट निस्केर म भागिहाल्छु भनेको बसले। यिनीहरू फेरि यस्तो हरामी हुन्छ कि धुलो त मरिगए बाटो दिन खोज्दैन, यस्तो डेन्जर छ कि घोन्द्रङ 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 झर्छ बाटो। ओइ ओइ कता ढुङ्गा रहेछ, तर यसलाई म जितेर छोड्छु। ए पछि रोडमा यहीँ जितिहाल्नुपर्छ क्या, उता गएपछि जित्न दिँदैन। यसरी बाटो सानो छ अनि यस्तै अलिक अप्ठ्यारो बाटोमा जितिहाल्नुपर्छ, नत्र भने बसहरू लास्टै हरामीहरू हुन्छन् क्या, दिनै खोज्दैन। कि त अब पेलेर जानु पर्यो रिक्स मोलेर, अब पेलेर हिँड्नु भने आफैलाई घाटा हो। कोही कोही अब कुनै सबै मान्छे त्यस्तो हुँदैन, कुनै कुनै ड्राइभर फेरि राम्रो हुन्छ, उसले स्लो गरेर भए पनि हातले इसारा दिएर जा भन्छ। तर कुनै कुनै चाहिँ लास्टै हुन्छ के, जबरजस्ती नै पेलेर छोड्दै नछोड्ने खालको हुन्छ, अनि त्यही भएर रिस उठ्छ। त्यही हो, अब हुन त मान्छेको आफ्नो आफ्नो नेचर हो। ल अब चाहिँ म एउटा अब्स्ट्याकल चाहिँ पार गरेँ सप्तकोशी होइन, कहाँबाट यति छिटो आइपुगेको हो, खाँदबारी चैनपुरको गाडीहरू आइसकेको छ त। ल पहिलो स्टेप चाहिँ पार गरेँ होइन। यस्तो चाहिँ धेरैवटा छ, 20-25 वटाभन्दा बढी होला। अब त्यहाँ अगाडि भेट्नुपर्छ। बाटो चाहिँ यस्तै हो होइन, उतातिर जहाँनिर बढी भत्केको त्यतातिर चाहिँ अब धुलै धुलो रहेछ। अनि यो सानो सानो खोल्सा खोल्सी भएको ठाउँतिर चाहिँ अलिकति हिलो रहेछ। हेर्दै जाउँ कस्तो छ। बर्खाको बेला यस्तो मध्य बर्खा, अब असारको लास्ट लास्ट भइसक्यो, साउन लाग्न लागिसक्यो र पनि धुलो यस्तो उडिरहेछ क्या। उता धुलीखेलतिर फेरि लास्टै हुस्सु लागेको थियो, अनि यता आयो धुलो, यो भत्केको रोडतिर लास्टै धुलो छ। पानीले सर्लक्क बगाएर लग्यो होला अहिलेसम्म त भनेको के को ओइ माछाले झन्डै पल्टियो चिप्ल्यो। हट्टरी हो, गिट्टीमा त गरेर भएर बालुवामा झन्डै चिप्लियो। मलाई यस्तो धुलै मैलै छ है बाटो चाहिँ, हिलो चाहिँ खासै छैन रहेछ। म त हिलो होला भनेर सोचिरहेको थिएँ, हिलो छैन रहेछ भत्केको रोडहरूमा पनि, किनकि अब पानी नपरेर होला धुलै धुलो छ, धुलै उडेछ। हेर्नु होला गाडी आउँदा कति धुलो उड्छ। अलिक सोच विचार गरेर कुदाउनु पर्ने चाहिँ यस्तो छ क्या, यो रोडमा के भन्छ गिट्टी बालुवा छ अनि चिप्लिँदो रहेछ क्या। अहिले मेरो झन्डै स्लिप भइगएको थियो, ब्यालेन्स भयो। गाह्रो छ गाह्रो छ गाइजहरू। र यो गाडीहरू कति बजे, नाइट गाडी हो कि डे गाडी हो? उहाँ सङ्खुवासभा पाँचथर तेह्रथुमको गाडीहरू आइसक्यो। कति बज्यो अहिले? 8 पनि बजेको छैन। यहाँ रोसी गाउँपालिका आइसक्यो गाडीहरू। कति छिटो आइपुगेको हो कि नाइट हिँडेको यो गाडीहरू, म कुरा बुझ्न सकिनँ है गाइजहरू। बिहानको 8-9 बजी किन रोसी गाउँपालिका आइसकेको छ तेह्रथुमको गाडीहरू, सङ्खुवासभा गाडीहरू। अचम्म लाग्छ त मलाई त। बाटो चाहिँ यस्तै छ, धुलै मैलो छ, हिलो चाहिँ छैन रहेछ है। त्यही अब त्यो खोल्सा खोल्सी पानी झर्ने सानो सानो खोल्साहरूमा चाहिँ पानी आउने ठाउँमा चाहिँ अलिअलि हिलो छ। त्यो त अहिले होइन, उहिले पनि हिउँदोमा पनि त्यति हिलै थियो। तर यो मेन भत्केको बाटोहरूमा चाहिँ धुलै मैलै छ है। बाटो यस्तै हो, घोत्रुङ र घोत्रुङ, हात दुख्छ मर्ने गरी थर्केर। ल यस्तै छ है त साथीहरू, म ठाउँ ठाउँको देखाउँदै जानेछु। तलबाट गाडी आउँदो रहेछ नि त।
तल्लोबाट गाडी आयो भने यस्तोमा जाम परिजाने रहेछ। म छिरिहाल्छु ल सोल्टी, हल्का यस्तो बाटो खराब छ कि ओह्रालो ओ त्यसमाथि चिप्लो, लैजा गइदिउँ न भन्यो भने ब्रेक हान्नुपर्छ। ब्रेक हान्दा नि हिलोमा चिलित्त चिप्लेला भन्ने डर। तलबाट खोला धमिलो न धमिलो पानी बगिरहेछ। अनि यहाँ त चाहिँ हल्का हिलो रहेछ है, उतातिर चाहिँ सुक्खा थियो, यता चाहिँ आएपछि अलिअलि हिलो रहेछ। यो चाहिँ माथिबाट यसरी आएको पानीहरूले गर्दाखेरि हिलो भएको हो, खासै पानी परेकोले चाहिँ हिलो होइन, माथिबाट आएको पानीले गर्दा चाहिँ हिलो भएको हो है त गाइजहरू। खासै त्यस्तो साह्रो बिजोको अवस्था चाहिँ रहेनछ। अब योहरू त आज मात्र होइन, हिउँदमा पनि हिलै थियो यो ठाउँमा चाहिँ पानी आउँथ्यो। कि एउटा प्यान्ट त ढुट्टो भएको रहेछ नि त नि, याद नगरेर पो रहेछ मैले त। अघि दाहिनेपट्टि लागेको हुँदैन त्यत्रो साह्रो, देब्रेपट्टि खुट्टामा चाहिँ किन यत्रो साह्रो लाग्छ पानी र हिलो उसिटिएर, कारण के होला बुझ्न सकिएन। आहा ल्याउ न सिधै सिधै मासला बिच बाटोबाट आउँछ यार, अचम्म हो। अरूलाई चाहिँ हिँड्नै दिनु नहुने जस्तो त। अगाडि गाडी जाँदैछ त्यो गएपछि हिँड्दा भइगयो त, अर्काको साइडबाट सिधा आइरहेछ, चुपचाप लाग्दो रहेछ आइज आइज भनेको त। अरूले चाहिँ हिँड्नु नपर्ने जस्तो यार। कमसेकम अगाडि गाडी चेकिङ पुलिसको त्यहाँ ट्राफिक चेकिङबाट निस्किँदैछ त, त्यो निस्केपछि जाँदा के भयो त, अचम्म लाग्छ यार। ल अब चाहिँ हाम्रो अलिक खराब सराब बाटो चाहिँ सके जस्तो लागेको छ यहाँबाट चाहिँ। अनि मैले चाहिँ अब जे होस् भत्केको बाटोहरू चाहिँ लगभग लगभग पार गरिसकेँ। अब नेपाल चोक आइपुग्न लाग्यो। अनि अब चाहिँ अलिक आरामले हिँड्न पाइन्छ है। कस्तो क्या अब त्यो गाडी सट्टै आइदिएको के, म फेरि क्यामेरा अफ गरेर आइरहेको थिएँ, क्यामेरा अन भएको त पुरै देखिन्थ्यो, तर मैले अलिकति चाहिँ रेकर्ड गर्न भ्याएँ। अनि ठ्याक्क मैले रेकर्ड गर्ने बेला त्यसले चाहिँ कस्तो भने उता काट्न थाल्यो क्या, नत्र भने त पुरै रेकर्ड गरिदिइहाल्थेँ। कस्तो अनि यसरी अब मेरो साइड त यो हो नि त होइन, लेफ्ट साइड, अनि यता त पुरै खाली हुन्छ। अनि त्यहाँ उताबाट बस चेकिङबाट आउँदैछ, भर्खर चेकिङ पास गरेर बस निस्किँदैछ, अनि उसलाई चाहिँ के को हतार त, बस गएपछि उसको पछि पछि जाँदा गर्दा भइहाल्थ्यो नि। अचम्म छ। ल यस्तै हो होइन। यहाँनिरको चाहिँ खतरा पेट्रोल पम्प थियो, बाढीले बगाएको, फेरि बनाउनु थालेछ यहाँनिर। पहिलाको बाढीले यहाँको पेट्रोल पम्प बगाइदिएको, नमुना पेट्रोल पम्प थियो। माथि सेती देवीको मन्दिर छ होइन। अब त्यहाँनिर चाहिँ यहाँ क्यामेरामा कतिको आएको छ, टललल ऐना टल्किरहेछ, यहाँबाट देखिँदो रहेछ र मैले क्यामेरा अन गरेँ। अब कतिको आइरहेछ है माथिको चाहिँ थाहा छैन, तर यहाँबाट चाहिँ मैले चाहिँ देखिरहेको छु बबाल। अनि यो क्वालिटी रिसोर्ट चाहिँ तपाईँको के भन्छ, अस्तिको बाढीले एकदम ड्यामेज पुऱ्याएको थियो क्या, यो सबै माटो भरिएको थियो होइन। तर अहिले चाहिँ फेरि रिकभर भइसकेको छ। यो स्विमिङ पुलहरू यहाँबाट कतिको देखिन्छ होइन, यहाँ म फोटो राखिदिन्छु देखाएको छैन भने। यो स्विमिङ पुल पनि पुरै क्या पुरै भरेको थियो माटोले, अनि अहिले चाहिँ फेरि दामी बनाइसकेको छ सफा गरेर। अहिले चालु भएको पनि केही भइसक्यो यो सफा गरेर पनि। त्यही हो। अब माथि ऐनामा गएर भेटौँ है त सेतीदेवी मन्दिरमा। अब चाहिँ मन्दिर चाहिँ आइपुग्नु लाग्यो होइन। जे होस् यो जिक्सरमा एउटा चाहिँ मलाई एउटा खासियत चाहिँ खुब मनपर्छ कि, अब अहिले क्यामेरामा कतिको देखिएको छ होइन, 4 नम्बर गियरमा यो उकालो मस्त तानिदिन्छ क्या सिङ्गल त। 4 नम्बरमा म हिँडिरहेको छु, टर्निङमा पनि 3 नम्बरसम्ममा तानिरहेछ, 4 नम्बरले मस्त तानिदिन्छ। मेरो एफजेडले तान्दै थियो, 2 नम्बर लाउनु पर्थ्यो, 3 नम्बर लाउनु पर्थ्यो। अब चाहिँ हामी ऐना भएको ठाउँ आइसक्यो है। यहाँ चाहिँ अब यति धेरै छ कि यहाँ गनेर साध्यै छैन। अब कति त अस्ति हावाहुरीले झारेर पनि थुपारेको थियो होइन। यहाँ चाहिँ अब ठ्याक्कै सेतीदेवी मन्दिर, म आज चाहिँ रोक्दिनँ, पछि आउँदाखेरि रोक्छु कि के गर्छु थाहा छैन होइन। अब यहाँबाट खुर्कोट 16 किलोमिटर रहेछ। म चाहिँ नरोकी गएँ आज चाहिँ। यहाँ चाहिँ फोटो खिच्नेकै भिड हुन्छ, अनि अलिक गाडीहरू चाहिँ साइडमा पार्क गरेर होइन फोटोहरू खिच्नु होला भन्दै म चाहिँ सट्टै हिँडेँ। भ्यूहरू चाहिँ बवाल छ क्या वारिपारि हेर्नलाई, तर के गर्नु बाइक चलाउँदाखेरि त धेरै हेर्न पाइँदैन, बसेर एकछिन बसेर हेर्नु पर्ने चाहिँ दामी छ यो एरिया होइन। अनि अब बाइक चलाएर पारिपट्टि हेर्दै हिँड्यो भने त फेरि आफै पारी पुगिँदो हो, त्यही भएर। अनि बाटोहरू चाहिँ एकदम यस्तो छ क्या, टर्निङ अलिक धेरै छ। अनि यहाँ त ठिकै हो, अलि अगाडि गएपछि उतातिर सेल्फी डाँडातिरको चाहिँ टर्निङ एकदम सानो सानो छ, त्यहाँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यहाँ त ठिक ठिकै हो, देखिन्छ परबाट आएकोहरू, तर बाटो चाहिँ अब स्पेस सानो छ, अलिक बी केयरफुल साथीभाइ हो। अनि अब अघि देखिहाल्नु होला गाडीहरूले कस्तो गर्छ, यत्रो सानो बाटो दुईवटा गाडी छिराइन्छ दुवैपट्टिबाट, अनि हामी कहाँ जाने। ल अब चाहिँ खुर्कोट आइसक्यो है, म खुर्कोट ट्याक्कै खुर्कोट पनि कटेँ। अगाडि चाहिँ अङ्कलजी हेरौँ है बाटो, अगाडि खाना खानुपर्छ। यहाँनिर अस्ति नै हामी भान्जासँग आउँदाखेरि निरोज म भान्जा आएको बेला खाना खाएको थियौँ एउटा होटल, त्यहाँ गएर खाना खानु पऱ्यो, अलिक खुल्ला हुन्छ भन्ने मेरो विचार हो। कति बज्यो भनेपछि 9 बजेर 12 मिनट गयो। अनि हामीले खाना खाने चाहिँ यहाँ अगाडि हो, उयो फुलै फुल फुलेको होटलमा गएर खाना खानु पऱ्यो, भोक लाग्यो। चट्ट लगाएर राई दाजुको होटलमा गएर खाना खाइदिउँ न होइन। चट्ट लगाएर यहाँ बसेर खाना खाने हो। ओहो खतरा खोलिरहेको रहेछ त। आइया अस्ति नै खाएको थिएँ खाना, फेरि यहाँ आयो खाना छ, खाना खाइदिनु पर्ला चट्ट यहाँ बसेर। ल अब एकछिन के के छ, के के छ? मटन खाऊँ न। ल मटनसँग खाना खाने भइयो है त। अब खाना खाने भेटौँ है एकैचोटि।
अहिले चाहिँ म ट्याक्कै भिमान पढेर अनि यहाँ आइसकेँ होइन, भिमान पढेर। अनि यो पुलबाट हामी चाहिँ लेफ्ट जानुपर्ने हुन्छ, सिधा गयो भने चाहिँ बर्दिवास सधैँको देखाइरहेको ठाउँ नै हो। अनि झन्डाबाट हामी यसरी चाहिँ चट्ट लगाएर जानुपर्ने हुन्छ है।
अहिले ट्याक्क कति बज्यो भने 11 बजेर 19 मिनट भयो। म बिहान 5 बजेर 35मा कि कतिमा थिएँ उसमा ग्वार्कोमा। ल अब जाँदैछु। अघि पनि बाइक धुन खोजेको, मुलाहरूलाई पैसा थोरै आउने कामलाई वास्तै गरेन, अरू अरू काम गरिरहेको, मेरो पालि त्यहाँबाट निस्किदिएँ। अब यता कतै बाइक धुने ठाउँ पाएँ भने बाइक धुन्छु। हिलो हिलो छ बाटोमा, अलिअलि हिलो लागेको थियो, पहिलाको नि हिलो थियो। अनि चाहिँ अब म यो भिडियोलाई एन्डिङ गरिदिन्छु होला सायद, त्यसपछि पार्ट 2 भिडियो बन्छ होला है त।